मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी। नमस्कार। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारीको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। यो कार्यक्रम तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई सुनिरहनु भएको छ। श्रोता, हिमाल वारीपारीको हरेक श्रृङ्खलामा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका आयामहरू, दुई देशबीच विद्यमान सांस्कृतिक आदान प्रदान अनि विकास र समृद्धिका बारेमा चर्चा परिचर्चा गर्नेछौँ। श्रोता, हामीले हिमाल वारीपारीको यो विशेष श्रृङ्खलामा विगत केही दिनदेखि चिनियाँ कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन सम्बन्धी विशेष सामग्री प्रस्तुत गरिरहेका छौँ र यतिखेर अहिले चीनको बेजिङमा चिनियाँ कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन जारी छ र यो महाधिवेशनबाट विशेषतः चीनको 5 वर्षको कार्यनीतिक योजना र नयाँ नेतृत्व पनि चयन हुँदैछ। हामीले यो सन्दर्भमा विशेषतः छलफल गरिरहेका छौँ। नेपालमा यो समग्रमा विश्वले समेत अत्यन्तै चासोका साथ हेरिरहेको यो 19औं महाधिवेशनका सन्दर्भमा हामीले नेपालका राजनीतिक पार्टीका शीर्ष नेताहरूसँग पनि छलफल गरेका थियौँ र आजको यो श्रृङ्खलामा नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेसँग हामीले चिनियाँ कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनका सन्दर्भमा विशेष कुराकानी गरेका थियौँ। अब भने हामी यो कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। यहाँलाई चाहिँ यो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हजुर, मैले सुरुमा चाहिँ यहाँलाई के जिज्ञासा राख्न खोजेँ भने, जस्तो अहिले चिनियाँ कम्युनिस्ट पार्टीको चाहिँ 19औं महाधिवेशन अहिले चलिरहेको छ, यहाँ आफै पनि अब यो महाधिवेशनलाई अलि अध्ययन गरिरहेको भनौँ न, विशेष गरेर नजिकबाट निहालिराख्नु भएको एउटा व्यक्तित्व पनि हुनुहुन्छ। आफैले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, यो 19औं महाधिवेशनलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? संक्षिप्तमा चाहिँ त्यहाँबाट सुरुवात गरौँ।
अब एकतर्फ चिनियाँ कम्युनिस्ट पार्टीले अनुशासनमा जोड दिएको, भ्रष्टाचारलाई निर्मूलन गर्ने ढङ्गले जुन काम गरेको छ त्यो अत्यन्त सकारात्मक कुरा पनि हो र पार्टीको स्तरलाई मार्क्सवादको बारेमा अझ अगाडि बढाउने ढङ्गले लिएको देखिन्छ पार्टीको हिसाबले। र दोस्रो आर्थिक हिसाबले यसलाई निरन्तरता कसरी दिने, योभन्दा पहिले पहिले उनीहरूले बेटर फास्टर एन्ड मोर इकोनोमिकलीको सिद्धान्तमा आउँथ्यो। अहिले योभन्दा स्ट्रङ्गर, बेटर र बिगरको रूपमा जुन लान खोजिरहेको छ, तर त्यो व्यापक दृष्टिकोणले यसलाई लिनुपर्ने म देख्छु। र साथसाथै क्वालिटीमा, हरेक क्षेत्रमा क्वालिटीमा जाने उनीहरूको दृष्टिकोण अहिले जो देखेको छ त्यो झन् सकारात्मक पक्ष हो। पहिले त अब छिटो विकास गर्नु पर्यो भन्ने मात्रै छ, अब क्वालिटीमा जाने भनेपछि संसारका सबै देशहरूबाट तिनीहरूले प्रवृत्ति पनि लिइसकेको यो स्थितिमा संसारमा नयाँ प्रयोग र नयाँ क्वालिटी अगाडि बढ्नेछ त्यसले।
अब यो अहिलेको महाधिवेशन 19औं महाधिवेशनलाई चाहिँ चीनले त जसरी महत्त्व दिइरहेको छ नि, यो विश्वले नै अत्यन्तै महत्त्व दिइरहेको छ, अत्यन्तै चासो दिइरहेको छ। यो कारण चाहिँ के हो? खासै विश्वको चासोको विषय चाहिँ किन हुनुपर्छ?
त्यसो दुईवटा कारण। अब समाजवादै खत्तम भयो भन्नेहरूलाई पनि एउटा सन्देशै भयो, समाजवाद खत्तम भएको छैन है, अगाडि बढ्दैछ, पहिलो कुरा। दोस्रो कुरा, आफ्नो देशमा हामी मध्यम दर्जाको प्रगतिमा हामी पुग्छौँ, जीवनस्तरमा हामी पुग्छौँ भनेर उनीहरूले घोषणा गर्यो, हामी यसो गर्छौँ भनेर। अब तेस्रो महत्त्वपूर्ण कुरा, यो चीनको सपना भनेको चीनको मात्र होइन, यो सारा संसारकै समृद्धिको निम्ति यो विश्वकै साझा सपना हो है भन्ने सन्देश दिनु खोजेको छ यसले। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा अब जो विकास गर्नलाई अप्ठ्यारो भएको ल्यान्डलक कन्ट्रीहरू छन्, तिनीहरूसँगै लैजाने भयो यिनीहरूले, जसको कुरा अरूले त हिम्मत पनि गर्दैन थियो। अब मध्य एसियाको देश त ल्यान्डलक छ, अब सबै सम्पन्न छ खनिजले, तर कसलाई बेच्ने, कहाँ लैजाने, कहाँ, अब यसले त्यो बाटो लगेपछि त साँच्चै नयाँ रेशम मार्ग जो बनायो त्यसले त संसारलाई नै जोड्यो नि। मुखले भनेको होइन कि व्यवहारबाटै चीनले सबैलाई जोडेर सँगै सबैलाई विकास गर्ने जुन उपाय अगाडि बढाएको छ त्यो साँचो अनौठो लाग्ने र मिराकलै हुने एक प्रकारको संसारको। अब यो महाधिवेशनले त झन् त्यसलाई थप ऊर्जा दिने भयो, त्यसकारण यसको ठुलो महत्त्व मैले त्यसरी देखेँ। अब अरूले त अब यो रुस अगाडि चीन पनि रुस जस्तै पतन हुन्छ भने त्यो पनि होइन भने देखाइदियो। दोस्रो यसले प्रभुत्व खोज्छ, यो अहिले सबैलाई थिचोमिचो गर्नेछ यसले भनेर भनिरहेको बेलामा हामी त्यस्तो गर्दैनौँ भनेर जुन सबैलाई आश्वस्त पारेको छ त्यो पनि अत्यन्त महत्त्वपूर्ण हो। तर हामी सबैको आर्थिक विकासमा हामी योगदान दिन्छौँ भन्ने कुराले गर्दा कसैलाई पनि अप्ठ्यारो नहुने, सबैलाई सकारात्मकै हुने त्यस्तो किसिमको सन्देश यो महाधिवेशनले दिएको म अनुभव गर्छु, दिन्छ यसले राम्रो।
यो जस्तो यो 18औं महाधिवेशनबाट सी जिनपिङ जसरी नेतृत्वमा आउनुभयो र अहिले यो 19औं महाधिवेशन पनि उहाँकै नेतृत्व, यसको निरन्तरताको क्रम छ होइन। विशेष त चिनिया कम्युनिस्ट पार्टीको एउटा परम्परा पनि छ कि करिब करिब दुई कार्यकाल चाहिँ कम्तीमा पनि दुई कार्यकाल नेतृत्वमा जाने। यो 5 वर्षको हामीले समीक्षा गर्ने हो भने सी जिनपिङ 5 वर्ष अगाडि 18औं महाधिवेशनबाट आउनुभयो र उहाँ आइसके पछाडि उहाँले गर्नुभएको चाहिँ अत्यन्तै सकारात्मक पक्ष चाहिँ के देखिन्छ यो 5 वर्षको बिचमा कुरा गर्दाखेरि चाहिँ?
अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने हो भनेदेखि त एसिया र युरोपको मात्र होइन कि एसिया, अफ्रिका र ल्याटिन अमेरिकासम्मै पुगेका छन् सबै यो सन्देशलाई सबै ठाउँमा। साथसाथै अब मुख्य मुख्य महादेशको एउटा ठुलो ब्याङ्कै बनाइदिएपछि त झन्डै अब मुखले नभने पनि कसैले पनि डराउनु पर्दैन। अब हामी चाहिँ सँगै मिलेर काम गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। वर्ल्ड ब्याङ्क मात्रै होइन, हामी पनि छौँ न विकासमा भनेर एउटा ठुलो आड भरोसै दिएको देखा पर्छ त्यसले है। यसकारण आर्थिक रूपले कमजोर छ, हामीसँग पैसै छैन, विकास गर्न सक्दैनौँ, सकेनौँ भनिरहेकोलाई पनि एकदम पछाडिबाट सहयोग गर्ने भयो यसले द्रुततर रूपले नै। अर्को पहिले पनि अब अफ्रिकीहरूलाई टान्जानिया, मोजाम्बिकमा पनि रेल त्यो चाउनलाई र माओ गरेकै बेलामा पनि त्यस्तो सहयोग गरेको, अहिले त झनै सहयोग गर्न सक्ने भएको हुनाले सन् 2050सम्ममा हामीले नचिताएको जस्तै हुनेछ। साँचो अर्थमा यो अहिलेको शताब्दी समाजवादको विजयको शताब्दी हुनेछ। त्यस हिसाबले सबैले सँगाल्नेछ यसले। कसैलाई अब पश्चिमी देशहरू गएपछि त शोषण गर्ने मात्रै कुरा छ, अब त्यसो होइन, विन विनको कुरो भनिदिएको छ। पहिले पनि गरिआएको, अहिले पनि गर्दाखेरि अविश्वासै भएन कि सबैलाई त्यो कुरो त हो, साँचो हो। अब हिजो उनीहरूको गच्छे अनुसार दिएको हो, अहिले पनि झन् द्रुत रूपले अगाडि बढेको हुनाले आशावादी छन् संसारका मानिसहरू सबै ठाउँमा। यसो अफ्रिकीहरूको पनि हामीले हेऱ्यौँ। अब यो युरोपसम्म त त्यो उनीहरूको रेल त पुग्यो। अब 2-4 महिना अगाडि नै इरानको माथिल्लो भागमा त यिनीहरूले सामानै ओह्राल्यो। अब 1.5 महिना लाग्नेमा 15 दिनभित्र पुर्याइदियो। अब यो स्पेन र जिब्राल्टर भएपछि त फेरि अफ्रिका छुने भयो त्यहाँबाट। त्यसकारण यसले जुन रफ्तारले अगाडि बढ्दैछ, जुन व्यापकता यिनीहरूको छ, त्यो व्यापकताले संसारलाई नै राम्रो सन्देश पनि दिन्छ। त्यो सपना साझा सपनै हुनेछ संसारको, आर्थिक विकासमा पनि, समझदारीमा पनि, मित्रतामा पनि, हरेक क्षेत्रमा।
यो अहिले हामीले ठ्याक्कै बुदागत चाहिँ भन्न सक्छौँ, जस्तो सी जिनपिङ नेतृत्वमा आइसकेपछि विगतको भन्दा चाहिँ चीनमा के परिवर्तन आयो भने ठ्याक भन्न सक्छौँ। जस्तो उहाँले अस्तिको यो सम्बोधनमा पनि एउटा कुरा चाहिँ के भन्नुभएको छ भने उहाँले गरिबी निवारणको कुरा, त्यहाँ भएको आर्थिक वृद्धिको कुरा अनि भ्रष्टाचार नियन्त्रणको कुरालाई चाहिँ अझ बढी प्राथमिकता दिएको देखिन्छ। त्यसबाहेक पनि अन्य विश्वसँग चाहिँ समन्वय गर्ने सन्दर्भमा चाहिँ उहाँले महत्त्वपूर्ण के के कामहरू त्यस्तो गरियो भनेर अहिले भन्न सकिन्छ?
सम्बन्धको हिसाबले सबैसँग, युरोपसँग पनि हरेक देशसँग यिनीहरूको सम्बन्ध जोडिछ आर्थिक रूपले। पहिले पहिले त कूटनैतिक सम्बन्ध मात्रै हुने गर्थ्यो, अहिले त आर्थिक रूपले नै अगाडि बढ्ने। ग्रिससँग पनि उनीहरूको भएको छ, साथसाथै जर्मनीसँग छ, फ्रान्ससँग छ, बेलायतसँग छ, सबैसँग छ, युरोपमा सबै इटाली सिटाली सबैसँग छ। त्यस हिसाबले आर्थिक रूपले नचिताएको जस्तो अगाडि बढेको। साथसाथै अब अमेरिकामा पनि उनीहरूको लगानी त्यतिकै छ सबै ठाउँमा। त्यस हिसाबले आर्थिक रूपले अब विश्वलाई नै एउटा आफ्नै क्षेत्रभित्रै एउटा संयुक्त लगानी गर्ने एउटा क्षेत्रको रूपमै सबैलाई चित्त बुझ्ने गरी, अब यो प्रभुत्व खोज्ने हिसाबले होइन कि त्यसरी अगाडि बढाएको छ अन्तर्राष्ट्रिय रूपले नै। र यता त अब 6 करोड जनता मात्रै उनीहरूको प्रभर्टी लाइनभित्र रहेकोलाई त गएको महाधिवेशनमा पनि त्यो कुरा उठाएको थियो। अब यसलाई साँच्चै निर्मूलै गर्ने देखा पर्यो अहिले, यसले निश्चित छ। त्यसमा चाहिँ अब शङ्का गर्ने ठाउँै छैन उनीहरू फेरि काम गर्ने शैलीले। अब 20 लाख मानिसहरूले जुन भ्रष्टाचारमा प्रभाव पर्यो, पहिले पार्टीलाई नै शुद्ध गर्नुपर्छ भनेर ठुल्ठुलो मान्छेले पनि जसरी ल्याएको छ त्यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। अरू ठाउँमा सानसानो समात्ने भयो है, अब त्यहाँ अब सबैलाई समात्ने ठुल्ठुलो मान्छेलाई पनि राखेको हुनाले संसारमा एउटा नमुना समाजको रूपमा देखाउनेछ यसले। र अब हरेक विषयमा क्वालिटीमै जाने उनीहरूको देखियो मैले। र अहिलेको भन्दा यो 1-2 वर्षभित्रै तिनीहरूले सानसाना पुरानो प्राचीन जुन उनीहरूको स्किल छ, सानसाना कारखानाहरू छ, त्यसलाई ठुल्ठुलोमा बदल्ने र धेरै ठुलो विकास गर्ने र जति प्रोडक्सन बढ्यो, लार्ज स्केल प्रोडक्सन भयो, त्यति त लागत त कमै हुने भयो। त्यसले विश्व मार्केटलाई पनि सहयोग गर्ने भयो। नेपालकै हिसाब गर्ने हो भने उदाहरणको निम्ति यदि चीनबाट सामान नआएको भएदेखि हामीले त्यो लुगाइ लाउन नपाउने जस्तो है। त्यसो भएको हुनाले यो संसारमै अगाडि बढ्ने छ यसले। अब समाजवाद भनेको एउटा कुनै देशमा मात्र होइन कि समाजवादको प्रतिफल संसारले सबैले पाउनेछन् र समाजवादप्रतिको सकारात्मकता त्यसले त एकदम फड्को मार्ने देखिरहेको छ मैले।
यो एउटा चीनको चाहिँ जस्तो हामीले अलिकता नेतृत्व परिवर्तन जसरी भइरहेको हुन्छ नि, जस्तो एउटा परम्परा पनि छ होइन, जस्तो 5 वर्ष अगाडि सी जिनपिङ जसरी नेतृत्वमा आउनुभयो, उहाँ आइसके पछाडि केही अलिकता नीतिगत कुरा र केही चाहिँ उहाँको पनि अब एउटा नेतृत्वको पनि फरक हुँदो रहेछ होइन, जस्तो नेतृत्वमा को आयो भन्नेले पनि फरक पर्दो रहेछ। र अहिले जस्तो सी जिनपिङलाई चाहिँ जस्तो माओ सेतुङ पछाडि र देङ सियाओपिङ पछाडि चाहिँ उहाँलाई अर्को एउटा त्यस्तो नेताको रूपमा चाहिँ चित्रण गर्न थालिएको कता कता त्यो सुनिन्छ। त्यो चाहिँ के कारणले चाहिँ गर्न थालिएको हो जस्तो देखिन्छ अहिले पछिल्लो पुस्तामा चाहिँ सी जिनपिङको त्यो खालको कार्यगत शैली हो अथवा उहाँको नेतृत्व क्षमता हो अथवा साङ्गठनिक एउटा उहाँको चाहिँ वर्चस्व हो अथवा के के देखिन्छ त्यस्तो?
सुरुमा त उहाँ सङ्गठनकर्तै हो तलैदेखि, र सङ्गठनकर्तामा लिडरसिप दिन सक्ने पनि हो। फेरि जो चिन्तन छ दूरदृष्टि भएको हुनाले त्यो सबैलाई हेरेर अब भाषामा एकदम नम्रता पनि छ विदेशसँगको सम्बन्धमा। साथसाथै अब हिन्दुस्तानले त अब अलि अप्ठ्यारै पार्न खोज्ने जुन प्रवृत्ति देखायो त्यसमा पनि अलिकति विचलित र आक्रोशितै नभइकन पनि जो अहिले हामी मिलेर काम गरौँ, हामी सिमानालाई यथावत विवादलाई राखौँ, इतिहासले छोडेको विवाद हो, यसलाई मिलेर काम गरौँ भनेर जसरी चित्त बुझाइदियो त्यो त कसैले नचिताएको, अब त युद्धै हुन्छ कि भन्ने थाहा खालको थियो। पश्चिमी देशहरू तेस्रो विश्वयुद्ध भयो भने अब एसियामै होस् भन्ने थियो, डोक्लामलाई त भड्काउनै खोजेको हो, तर त्यो पनि भएन। त्यो त नेतृत्व क्षमतै भन्नुपर्छ, स्किल हो त्यो। एउटा कूटनैतिक स्किलले पनि काम गरेको। यसरी हेर्दाखेरि सबै क्षेत्रमा राम्रै भएको हुनाले उहाँको त एकजना नेता बन्नुको निम्ति त धेरै समय लाग्ने हो, 2-3 दशाब्दी नै लाग्ने, त्यो अनुसार अगाडि बढेको हुनाले चिनिया पार्टी र जनताले उहाँलाई नै अगाडि बढाउन खोजेको देखिन्छ। त्यो क्षमता हामीले देख्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँले जुन देखाउनु भएको थियो विभिन्न ठाउँमा, त्यो हेर्दाखेरि बौद्धिक क्षमताले पनि उहाँको दृष्टिकोण असाध्यै सुन्दर देखिन्छ।
यो अहिले जस्तो उहाँकै कार्यकालमा चाहिँ एक खालको उहाँले इनिसिएटिभ्सहरू पनि लिइरहेको देखिन्छ होइन, जस्तो विश्वलाई जोड्ने एउटा सन्देश भनौँ, अब बीआरआईको कुरा पनि अब आइरहेको छ, अब त्यसमा हामी नेपाल पनि लगायतका मुलुकहरूलाई एउटा जोड्ने एउटा र त्यसबाट लिन सक्ने फाइदाहरूका पक्षहरू छुट्टै छ। सँगसँगै उहाँले एउटा यो पनि भनिराख्नु भएको देखिन्छ कि जस्तो समृद्धिको कुरा गर्दाखेरि चाहिँ जस्तो चीन आफू मात्रै समृद्ध भएर हुँदैन कि विश्व लगायत अन्य उसका छिमेकी मुलुकहरू पनि समृद्ध भयो भने मात्रै विश्वमा चाहिँ एउटा परिकल्पना गरेको विश्व चाहिँ हामीले राम्रो विश्व चाहिँ परिकल्पना गर्न सक्छौँ भन्ने खालको चिन्तन पनि कता कता त्यो देखिन्छ। यसको चाहिँ त्यस्तो कुनै रणनीतिको छ कि छैन?
त्यही छ। अब आफू मात्रै सम्पन्न भयो भने अरू छिमेकीहरू सम्पन्न भएन भने व्यापार हो। अब अरू खाने नपाउने आफू मात्रै खाएर त्यो संसार त शान्तिपूर्ण संसारै हुँदैन। थिचोमिचोको त त्यस्तो विरोध भइरहेछ। त्यसकारण हामीले बुझेको साम्राज्यवादी देशहरू सम्पन्न छन् त अरूलाई शोषण गरेर सम्पन्न भएका हुन् तिनीहरू, त्यसकारण त्यसको विरोध पनि त्यतिकै भयो। अब ठ्याक्कै उल्टो, अब सबैसँग मिलेर काम गर्नुपर्छ, अनि मात्रै हरेक देशको आफ्नो आफ्नो विशेषता छ, त्यो सबै विशेषतालाई सञ्चालन गर्ने ढङ्गले अगाडि लैजाने यो सपना भनेको विश्वकै समता, समृद्धिको समता होस् भन्ने उहाँहरूको चाहना यही म देख्छु। त्यही मुखले डिप्लोमेटिक भाषा जस्तो भए पनि भित्रैदेखि सबैसँग नमिलेर सबैको सहयोग नपाइकन यो अगाडि बढ्दैन। त्यसले हरेक क्षेत्रमा हामी विकास गर्न सक्छौँ, सबैको स्किललाई हामी प्रयोग गर्न सक्छौँ भन्ने नै म देख्छु उहाँहरूको। यो असाध्यै सान्दर्भिक पनि छ। त्यसले साम्राज्यवादीहरूलाई अलिकति अप्ठ्यारो परेको छ। हैकमबाज भएको भए त हामीसँग मिलेन यो पनि भन्ने थियो। अब त्यसो नभइकन बडा शान्तिपूर्वकै सहेर सकेको मद्दत दिएर जसरी एकदम राम्रो कूटनीतिक ढङ्गले अगाडि बढेको छ, त्यसले कहीँ अप्ठ्यारो चाहिँ होला जस्तो लागिरहेको छैन। अब साँच्चै डोकलामको स्थितिमा पहिले माओ सेतुङहरूको बेला भएको भएदेखि ठुलो युद्ध भइसक्थ्यो त्यसले है। अब यो संसारमा अब विकास सबै संसारलाई नमिलाइकन भएन। अब यसले समाजवादलाई एउटा खतरामा पुर्याउने, एउटा फेरि सङ्कटमा ल्याउने त्यो काम हामी नगरौँ भनेर पहिले नभएको जस्तो यो व्यवहार चाहिँ राम्रो व्यवहार म देखेको छु। तर त्यो पुरानै हिसाबले सिलसिलामा गएको छ। यो इतिहासले छोडेको कुरालाई हामी थाती राखौँ, हामी अरू विषयमा अगाडि बढौँ भन्ने कुरो पहिले पनि थियो, चामलाहरूकै बारेमा पनि थियो, अहिले पनि छ। साथसाथै यो गरिबी हटाउने विषयमा पनि अब हामीसँग यति बाँकी छ भनेर क्यालकुलेटेड मुभ नै छ। अनि त्यसले संसारलाई यो गर्न सकिँदो रहेछ भन्ने कुरा हो, नत्र त समृद्धि नै सबै कुरा होइन। अब स्वर्णयुग त हरेक देशको समृद्धिकै हो नि त्यो स्वर्णयुग, तर त्यस बेला आर्थिक समानता थिएन नि जनताको। अब माथिल्लो वर्ग, खातापिता वर्ग, दास मालिकहरू, दासहरू त दासै थिए त्यस बेला। अब त्यो समाज त्यस्तो हुँदैन। अब यो प्रोपर्टी लाइनबाट माथि उठाउनु त एक दुईवटा नीतिले नै काम गरेपछि भइहाल्ने कुरा भयो। अब पार्टीको प्रतिबद्धता त छिटो लागू हुन्छ भने त्यस कारणले यो नमुना हुन्छ समाजवादको निम्ति र त्यसले संसारलाई पनि आँखा देखाउँछ समाजवाद भने त्यस्तो खराब झगडा सगडा होइन रहेछ, त्यो अगाडि बढ्ने कुरा रहेछ भन्ने भयो। त्यसले साम्राज्यवादीहरूलाई बन्दुकले देखाउनु भन्दा पनि राम्रो कुराले उनीहरूलाई आश्चर्यमा पार्नेछन् र त्यसको प्रभाव पश्चिमी देशका जनतामा पनि धेरै अहिले प्रभाव परेको म देख्छु। माल सामानहरू जति चिनबाट जान्छ, सस्तोमा जान्छ, उनीहरूको डिप्लोमेसी त्यतिकै एउटा संयमका साथ अगाडि बढिरहेको छ, युद्ध हुने सम्भावनालाई घटाउन खोजिरहेको छ। तर यसको मतलब यो होइन कि अरूले हमला गरेपछि हामी जवाफै दिन नसक्ने खालको होइन, त्यो पनि सन्देश छ नि मौन रूपले है। ती सबै हेर्दाखेरि आफू पनि समृद्धि हुने साथसाथै आफूसँगै सबैलाई छरछिमेकीहरूलाई अनि अरू महादेशका जनतालाई पनि हामीले सँगै लान सकेको खण्डमा एउटा विश्व बस्न लायकको विश्व पनि हुनेछ। अनि अर्को सबभन्दा वातावरणको बारेमा चासो, त्यो सबभन्दा महत्त्वपूर्ण। अमेरिकाले यसमा सहयोग गर्दैन भनिदियो है, जिम्मेवारी लिँदैन भनिदिएपछि त्यस्तो बेलामा ठ्याक्कै चिनले म आफ्नो जिम्मेवारी पुरा गर्छु भनेर आफ्नै देशबाट सुरु गरिदिएपछि त ए यो त अर्कै चिन जस्तो छ अहिले।
ओहो।
सबैलाई अब धनी मान्छेले अलिकति टोलमा छिमेकमा राम्रोसँग जिम्मेवारी लिइदिएपछि त अरूले पनि अब काम गर्नेले काम गर्न सक्ने भने देखिने भयो, अरू सबैले पनि त्यो सिकु गर्छन् भनेपछि त्यो पनि एउटा ठुलो च्यालेन्ज पनि हो, अरूलाई उत्साहित गर्ने पनि हो। संसारमा जो खतरा अहिले वातावरणको छ त्यसलाई पनि सहयोग गर्ने खालको अहिले सी जिनपिङको भाषणले बताएको छ।
अब अर्को सन्दर्भ चाहिँ जस्तो हामी नेपालसँग जोडिएर कुरा गर्दाखेरि चाहिँ जस्तो छिमेकी मुलुक हाम्रो एउटा परम्परागत हिसाबले लामो समयको एउटा ऐतिहासिक सम्बन्ध पनि छ, मित्रवत सम्बन्ध पनि छ। छिमेकी अब चीनले जसरी एउटा अग्रगतिमा चाहिँ उसको आफ्नो समृद्धि गरिरहेको छ, विकास गरिरहेको छ, त्यसबाट चाहिँ जस्तो नेपालले चाहिँ प्रतिफल कसरी लिन सक्छ अथवा हामीले लिन सकिरहेछौँ कि छैनौँ?
त्यसमा दुई तिनवटा कुरा छ। अहिले रेल आएपछि त झनै छिटो हाम्रो बजारको व्यवस्था, अर्थतन्त्रको विकास हुने भयो। अर्थतन्त्रको विकास भनेको उनीहरूको सामान ल्याएर मात्र होइन, चिनिया सामान आएर होइन, अब हाम्रो सांस्कृतिक रूपले पनि विकास हुनेछ। हाम्रा धेरै युवा विद्यार्थीहरू त्यहाँ पढ्न जानेछन्। अहिले भाषा स्कुलहरू पनि चलिरहेको छ चिनिया भाषाको। जुनसुकै ज्ञान लिनु पनि भाषा त चाहिन्छ। हाम्रा नयाँ पुस्ताले चीनमा गएर हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्राविधिक क्षेत्रहरूमा सिकेर तिनीहरू आउनेछन् र हाम्रो देशको विकासमा योगदान दिनेछन्। त हामीले नसकेको, हामीसँग नभएको वस्तु चिनिया मित्रहरूबाट पाएपछि त हामी एकदम अगाडि बढ्नेछौँ। अब द्रुत रूपले अगाडि बढ्ने रेलहरू जसरी स्पिडमा जान्छ, हाम्रो विकास पनि त्यसरी स्पिडमा जाने सम्भावना हरेक क्षेत्रमा, ज्ञान विज्ञानमा पनि। सानो मुलुक छ, झन् हामीले छिटो जाने अवसर पनि आउँछ, जटिलता छैन अरू देशको जस्तो। झन्डै झन्डै जनसङ्ख्याको हिसाबले त उनीहरूको एउटा सहर जतिकै त हो, हाम्रो साङ्घाई जतिकै हो। त्यसो भए हामी छिटो गर्न सक्छौँ भन्ने लाग्छ। अब उहाँहरूको चिनिया जनताको जुन अनुभव छ त्यसबाट हामीले सिक्न सक्छौँ, हामीले त्यसले धेरै सहयोग प्राप्त हुनेछ।
यसको लागि चाहिँ जस्तो हाम्रो आफ्नो इनिसिएसन चाहिँ बढी आवश्यक हो कि अथवा चीनले नै यसमा चाहिँ अलिकति बढी चासो दिनुपर्ने अथवा दिइरहेको देखिन्छ, के देखिन्छ?
हामीलाई खाँचो छ, यो इनिसिएटिभ लिनुपर्ने त हामीले हो, हाम्रो सरकारले इनिसिएटिभ लिने, जनता त झन् झन् आकाङ्क्षी हुँदै गएको छ है। यदि चीनलाई चित्त बुझाउन नसकेको खण्डमा, हाम्रो स्थिर सरकार भएको खण्डमा, सरकारमा बस्नेहरूले पनि इमान्दारीपूर्वक काम गरेको बेलामा यस्तो अवसरमा त पहिले 10 वर्षमा हुने त 2-4 वर्षमै हुन्छ। किनभने उनीहरूसँग जो एबेन्डेन्स छ सामग्रीहरूको, वस्तुको, त्यो पहिले थिएन, अहिले छ। अहिले हामी राम्रो छिटो गर्न सक्छौँ र एक डेढ वर्षमै हाम्रा जवानहरू तयार गर्नेछन् र अनि त सर त्यो जादु जस्तै काम गर्नेछ। किन सानो देश छ, ठुल्ठुलो देश, त्यत्रो ठुलो देशमा त उनीहरूले त्यति काम गरेका छन् भने हाम्रो देशको निम्ति त साह्रै कम समयमा हामी द्रुत रूपले अगाडि बढ्न सक्छौँ। यो अवसरलाई हामीले गुमाउनुहुन्न भने त अहिले नेपाली जनमानसमा व्यापक छ। हामी आशा गरौँ अब चीनको यो प्रगतिबाट हाम्रो सरकारले, हाम्रो जनताहरू सबैले त्यतैतिर उन्मुख भएर काम गरौँ, हामी गर्न सक्छौँ।
यो अहिले पछिल्लो पटक चाहिँ जस्तो सुनिन्छ नि, जस्तो विगतको भन्दा चाहिँ अहिले नेपालमा भएका राजनीतिक घटनाक्रमहरू अथवा विकासक्रमहरूप्रति चाहिँ चीनले चासो के बढी नै दिन खोजेको हो अथवा यो स्वाभाविक चासो थियो?
होइन, चीनको उद्देश्य भनेको सकेसम्म छिटो आर्थिक विकास गरेर सबैको समस्यालाई समाधान गरिदिउँ भन्ने नै हो। र राजनीतिक समस्याको बारेमा उहाँहरू मैले बुझेसम्म तटस्थ बस्छन्। यो आन्तरिक मामलामा हामीलाई धेरै थाहा छैन भन्ने हिसाबले हरेक देशको आन्तरिक मामला हुन्छ, त्यो आन्तरिक मामला त्यहाँकै जनताले समाधान गर्नुपर्छ। हाम्रो देशको विषयमा हामीलाई जति थाहा छ अरूलाई थाहा नहोला भन्ने नै सिद्धान्त हो यो। अब हरेक देशमा समस्याहरू एक एक गरेर समाधान गर्दै अगाडि बढ्ने त हो। माओ सेतुङले भन्नुभयो जस्तै हामीले खाना खाँदा एक एक घाँस गरेरै त सबै थाल सिध्याउँछौँ नि त हामी, होइन? त्यसरी एउटा एउटा समस्या समाधान आज नभएको भोलि होला, भोलि नभएको पर्सि होला। सबैलाई अब प्रकृतिले ब्रेन दिएकै छ, अनुभव दिएकै छ, त्यही अनुभवको आधारमा हामी अगाडि बढ्ने अनि अब छिमेकी भएर सहयोग गर्ने हो उनको काम। हामी नेपाली जनताको एकात्मक इच्छालाई सहयोग गरिदिने, त्यसले त हामीलाई अब काम गर्ने हामी मान्छे छौँ, हामीसँग साधन नभएको बेलामा साधन दिएपछि छिटो काम हुने भयो, हाम्रो उत्पादन बढ्ने भयो, बजार विकास हुने भयो, हाम्रै उत्पादन पनि चिनले किनिदिने भयो। यसरी हामी अगाडि बढ्न सक्छौँ। त्यो अब जुन हिन्दुस्तानले पनि त्यो कुरोलाई मानिदिएको भए अलि छिटो हुन्थ्यो, हामीले पनि संसारमा आफ्ना उत्पादनहरू लैजान सक्थ्यौँ। मलाई लाग्छ चीन र नेपालको यो सम्बन्धले भारतको जनतालाई पनि धेरै प्रभाव पार्नेछ। अनि हिजो जस्तो इन्डिया अलि अप्ठ्यारो स्थितिमा नजाउँ जस्तो लागिरहेको छ, त्यसमा पनि प्रगति आउँछ। अब कसैले भन्छन् ए नेपालमा चीन आएपछि त हिन्दुस्तानमाथि नै यिनीहरूले हमला गर्छ भनेर जुन पुरानो दृष्टिकोण छ त्यो होइन भनेर देखाइदिन्छ। अब त्यसकारण अब सी जिनपिङको भाषणमा त्यस्तो कुनै अहङ्कार, हामी बलिया छौँ, अब हाम्रो अगाडि सबै झुक्नुपर्छ भन्ने खालको जो हुन्थ्यो नि पहिले बलियाहरूको, त्यस्तो केही नभएको हुनाले यसले साह्रै सकारात्मकता दिएको छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु, धेरै सन्दर्भमा कुराकानी गरिदिनु भयो। विशेष त चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशन र नेपालको राष्ट्रिय राजनीतिको बारेमा पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद छ तपाईँहरूलाई पनि है। हस्।
श्रोता, आजको श्रृङ्खला यति नै। हिमाल वारिपारीको आजको श्रृङ्खलामा हामीले चिनिया कम्युनिष्ट पार्टीको 19औं महाधिवेशन चलिरहेको सन्दर्भमा विशेषतः यो महाधिवेशनका विशेषताका बारेमा हामीले चर्चा गर्यौं। हामीसँग हुनुहुन्थ्यो नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे। आजको कार्यक्रम यति नै। भोलि अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहयात्री विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।